इमेजिन तिमी एउटा कार सपमा गयौ अनि तिमीले त्यहाँको सेल्सम्यानलाई दुइटा अप्सन देखायो तिम्रो सेल्सम्यानले। अब एउटा car A, car B, variable cost होइन, भेरिएबल कस्ट मतलब कति डिस्टेन्स कभर गर्छ होइन तिम्रो कारले, त्यो डिस्टेन्स कभर गर्नुको बापत तिमीलाई कति कस्ट लाग्छ, 1 किलोमिटर कभर गर्यो भने तिम्रो कारलाई कति लाग्छ, यस भेरिएबल कस्ट थियो होइन। भेरिएबल कस्ट जुन एप्लिकेसन चलाएपछि आउने कस्ट हुन्छ त्यो भेरिएबल कस्ट भयो। 10, अब मेरो कारले 1 मिटरमा 1 मिटर चलाएको बापत 10 रुपिस कस्ट इन्कर गर्छ भने अनि अर्को कारले चाहिँ 8 रुपियाँ इन्कर गर्छ भने म प्रिफरेबली यही लिन चाहन्छु होला होइन। तर हामीले फिक्स कस्टलाई पनि कन्सिडर गर्नुपर्छ। फिक्स कस्ट कार ए को भेरिएबल कस्ट धेरै भए पनि फिक्स कस्ट यसको कम छ कम्पेरिटिभली। अब म फिक्स्ड कस्ट हेरेर कार किन्ने कि म भेरिएबल कस्ट हेरेर कार किन्ने? म अब यसमा हेऱ्यो भने 1,20,000 छ होइन। अब तर भेरिएबल कस्ट यसको सानो छ भनेपछि म यो छ नि, जब यहाँ ठुलो सानो ठुलो सानो सानो ठुलो त्यस्तो हुन्छ नि होइन, त्यति बेला मात्र इन्डिफरेन्स कर्भको पोइन्ट आउँछ। जब दुवै एउटा जब car B, if car B होइन, भेरिएबल कस्ट पनि कम अनि फिक्स कस्ट पनि कम कम्पेरिटिभली भएको भए इन्डिफरेन्स पोइन्टको क्वेसनै उठ्दैन थियो होइन। अब हामी अब यसमा दुवैमा उ गर्नु पऱ्यो भने चाहिँ हो इन्डिफरेन्स कर्भ भन्ने चाहिँ त्यस्तो कर्भ, त्यस्तो पोइन्ट हो, जब त्यस्तो पोइन्ट हो जहाँ चाहिँ होइन, जहाँ चाहिँ दुवैको कस्ट एउटै हुन्छ, दुवैको कस्ट एउटै हुन्छ। यस्तो अब कति किलोमिटर कुदायो भने चाहिँ दुवैको कस्ट एउटै हुन्छ। अहिले त दुवैको कस्ट डिफ्रेन्ट छ नि होइन, तर it all depends upon kilometers you drive कि त्यो किलोमिटरसम्म कुदाउने भए चाहिँ ठ्याक्क त्यही किलोमिटरमा कुदाउने भए चाहिँ यही यो इन्डिफरेन्स पोइन्टमा दुवैको कस्ट सेम नै हुन्छ। अब यो के भन्थ्यो, अब जस्तै कि फर इक्जाम्पल मैले यहाँ 5,000, मलाई लाग्छ मैले 5,000 किलोमिटर म कुदाउँछु अरे होइन। अब म जहिले पनि 5,000 किलोमिटर वर्षको 5,000 किलोमिटर पर एनम भनेको छ, वर्षको 5,000 किलोमिटर कुदाउनु पर्छ भने मैले हेर्छु के अब म ठानिसकेँ भने अब म क्यालकुलेसन गर्छु। यो क्यालकुलेसनहरू हामी कार किन्दाखेरि गर्छौँ। अनि म सोचेँ मैले त कार किन्न लगाएको छु, अनि मैले कार किन्न लागेको थिएँ। अनि त्यसपछि मैले यो कस्ट चाहिँ मैले यसो हेरेँ कि होइन, अनि त्यसपछि अनि यसो विचार गरेँ, यसो क्यालकुलेट गरेँ, मैले 5,000 किलोमिटर एक वर्षमा जब 5,000 किलोमिटर कुदाउँछु भने कुदाउँछु। अब त्यसको अनुसार मैले भेरिएबल कस्ट एस्टिमेट गरेँ कार ए को 5,000 इन्टु 10 गरेर 50,000 होइन। अनि त्यसपछि फिक्स कस्ट त चलाए पनि नचलाए पनि सेम नै हुन्छ। भनेपछि टोटल कस्ट मेरो एक वर्षमा कार ए चलाउँदाखेरि 1,50,000 भयो होइन। 50,000 कस्ट इन्कर गर्दो रहेछ। अब बीमा पनि मैले त्यही गरेँ, के अरे मैले 5,000 इन्टु 800 40,000 भयो। अनि फिक्स कस्ट त हरेक वर्ष लाग्ने फिक्स कस्ट हो यो, जहिले पनि फिक्स कस्ट त्यही लाग्छ। अनि त्यसपछि मैले यही के भन्थ्यो एड गरेँ। अनि यो अब 5 किलोमिटर कुदाउने रहेछु भने मलाई चाहिँ यो कार सस्तो हुँदो रहेछ होइन, त्यसैले म यो किन्छु होइन। अनि त्यसपछि तर मैले एस्टिमेट गरेको मैले वर्षमा 12,000 किलोमिटर मैले कुदाउनु पर्छ रहेछ भने मैले के गर्छु भन्दाखेरि 12,000 किलोमिटर डिभाइड इन्टु भेरिएबल कस्टको 10 मैले के भन्थ्यो मल्टिप्लाई गरेर यति यति राख्छु होइन। यति गरेँ, यो गरेँ, यो दुईजनाले मल्टिप्लाई गरेर यसो गर्दाखेरि चाहिँ मैले 12,000 किलोमिटर कुदाउँदाखेरि चाहिँ मलाई चाहिँ कार बी सस्तो पर्दो रहेछ।
मलाई कार बी सस्तो पर्दो रहेछ कि। त्यसपछि हाम्रो इन्डिफरेन्स पोइन्ट पत्ता लगाऊ भनेको चाहिँ के हो भन्दाखेरि, इन्डिफरेन्स पोइन्ट पत्ता लगाऊ भनेको चाहिँ कस्तो पोइन्ट हो त्यो, होइन, जसमा चाहिँ कस्तो पोइन्ट हो जसमा चाहिँ यो र यो इक्वल हुन्छ भनेर भन्छ कि। त्यो पोइन्ट जब कस्ट अफ कार ए र cost of car B equal हुन्छ। कहिले कस्ट, टोटल कस्ट भनेपछि फिक्स कस्ट र भेरिएबल कस्ट भयो, कस्ट एलिमेन्ट्सहरू। अनि त्यसपछि let the number car B है। अनि यो पोइन्टमा चाहिँ हाम्रो एक्स चाहिँ यो पोइन्ट, यो किलोमिटर, यो भने वाइ भने त किलोमिटर हो नि त। अनि 10 किलोमिटरमा चाहिँ हाम्रो कस्ट अफ कार ए र cost of car B same नै हुन्छ, होइन। Checking if it's really indifference kilometer where the cost is same for both, cost is same for both. A profit यति नै। ए होइन, दुवैको कस्ट सेम नै आयो। यता पनि 10,000 10,000 इन्कर गर्यो, यता पनि 10,000 इन्कर गऱ्यो भने दुवैको कस्ट सेम नै आउँछ। इन्डिफरेन्स कर्भको फर्मुला चाहिँ यस्तो यस्तो। इन्डिफरेन्स कर्भको फर्मुला डिफरेन्स इन यो difference in variable, difference in fixed cost divided by difference in variable cost per unit है। फेरि पर युनिट यस इन्डिफरेन्स कर्भ। अनि preferable option below IP, तिमीलाई below IP, below indifference curve तिमीले गाडी कुदाउने सोचिरहेछौ अरे, होइन, तिम्रो किलोमिटर कम हुन्छ। Before IP, before indifference point तिम्रो गाडी कुदाउने कम हुन्छ हुने तिमी एस्टिमेट गरिरहेछौ भने तिमी जोसँग फिक्स कस्ट कम छ नि, होइन, लोवर फिक्स कस्ट छ, त्यही तिमी राख, त्यही तिमी चलाऊ, होइन, त्यही तिमी चलाऊ। तर के भन्थ्यो, तिमी ठ्याक्क आइपी इन्डिफरेन्स पोइन्टमै चलाउने विचार छ भने, चलाउने रहेछौ भने, तिमीले विचार त के भन्ने, तिमीले चलाउँछौ नै भने त्यति बेला चाहिँ ए बी दुइटै कार लिए पनि कुनै पनि केही पनि फरक पर्दैन। तर तिमीलाई लाग्छ तिमीले इन्डिफरेन्स पोइन्टभन्दा बढी बढी किलोमिटर कुदाउँछौ भने तिमीले चाहिँ जसमा भेरिएबल कस्ट कम छ त्यो युज गर, फिक्स कस्ट नहेर, भेरिएबल कस्ट हेर। किनकि कुदाउनु पर्छ नि त तिमीले, धेरै कुदाउनु पऱ्यो भने त थोरै थोरै भेरिएबल कस्ट पाए कि कस्ट लाग्यो कि राम्रो हो नि त। त्यसैले आइपी इन्डिफरेन्स पोइन्टभन्दा बढी छ भने जहिले पनि भेरिएबल कस्ट अनुसार गर, होइन। अब यो क्यालकुलेसन भयो। अब यो इन्टरप्रिटेसन हेर न, इन्टरप्रिटेसन गरिरहेछौँ हामी। इन्टरप्रिटेसन टाइम लाइन अनुसार है, टाइम लाइन अनुसार। अनि जहिले पनि हामीले यो चाहिँ हाम्रो दुइटाको मात्रै भयो नि त, होइन, दुइटा ए र बी कारको मात्र हामीले हेऱ्यौँ। अब हेरे, जब तिनवटा तिनवटा अप्सन हुन्छ नि तिमीसँग, तिनवटा अप्सन भएको बेलामा चाहिँ तिमीले वान बाई वान सबैजनालाई दुइटा दुइटा बनाएर गर्ने, दुइटा दुइटा बनाएर फर्स्टमा हेर्ने, होइन, दुइटा दुइटा बनाएर हेर्ने, त्यसपछि सजिलो हुन्छ, होइन। अनि जस्तो कि मैले एबिबी एबी बी एसी अनि बिसी गरेर सबैलाई कभर गरेँ नि, होइन। त्यसरी मैले इन्डिफरेन्स पोइन्ट गरेँ। अब मैले यसलाई इन्टरप्रेट गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा म एउटा टाइम लाइन बनाउँछु है। टाइम लाइनलाई मैले असेन्डिङ अर्डरमा राख्छु। असेन्डिङ भनेको यो सबभन्दा सानो, होइन, सबभन्दा सानो, त्यसपछि अर्को ठुलो नम्बर के असेन्डिङ अर्डरमा राख्छु। मैले यो ठ्याक्क ठ्याक्क भएर मात्र राखेको होइन, मैले यो असेन्डिङ अर्डरमा राख्छु। यहाँ मैले यसको सट्टा मैले यहाँ 400 थियो भने म कसरी राख्थेँ? फर्स्टमा 300, त्यसपछि 400, अनि यो 550 राख्थेँ नि, होइन। तर यो असेन्डिङ अर्डरमै छ, मैले असेन्डिङ अर्डरमै राखेँ। अनि त्यसपछि अब मैले के भन्छु भन्दाखेरि यो पोइन्टमा, होइन, 3000 केसेसभन्दा लोवर छ भने म कुन सेलेक्ट गर्छु? म ए र बीमा कुन सेलेक्ट गर्छु? ए र बीमा मैले कुन सेलेक्ट गर्छु भन त? ए र बीमा यसरी, ए र बीमा मैले 300 ए र बीमा होइन, ए र बीमा 300भन्दा 300 हाम्रो इन्डिफरेन्स पोइन्ट भयो। मैले कम सेलेक्ट गर्नु पऱ्यो भने होइन, 300 केसेसभन्दा कम सेलेक्ट गर्नु पऱ्यो भने मैले कुन गर्छु भने यो फर्स्टमा आएर फर्स्टमा जुनमा तिम्रो फिक्स कस्ट कम छ नि होइन, इन्डिफरेन्स कर्भभन्दा तलपट्टि आयो नि, इन्डिफरेन्स कर्भभन्दा तलपट्टि आएपछि के हेर्ने हाम्रो यो हेर्ने होइन, यो हेर्ने फिक्स कस्ट हेर्ने। र मैले यहाँ के छ, जुन लोवर फिक्स कस्ट छ त्यही लिने। ए को लो फिक्स कस्ट लो छ, त्यसैले मैले यहाँ ए लिएको छु होइन। अनि त्यसपछि 300वटा केसेसभन्दा बढी आयो भने के लेख्ने? अबभ आइपी छ भने के भन्थ्यो, लोवर अबभ इन्डिफरेन्स पोइन्ट छ भने भेरिएबल कस्ट हेर्ने। भेरिएबल कस्ट कुन कम छ? भेरिएबल कस्ट बीको कम छ, त्यसैले म बी लिएँ होइन, त्यसैले मैले बी लिएँ। अब यो केसमा झन् 550भन्दा बढी, 550 भनेको हाम्रो इन्डिफरेन्स पोइन्ट हो, इन्डिफरेन्सभन्दा पोइन्टभन्दा कम यो ए र बीमा, ए र सीमा कुन कम छ? इन्डिफरेन्स भनेपछि कुन हेर्नुपर्छ मैले? इन्डिफरेन्स कर्भ भन्दा, इन्डिफरेन्स पोइन्टभन्दा सानो हेर्नु पऱ्यो भने फर्स्टमा के अरे ए के गर्ने अरे हाम्रो फिक्स कस्ट हेर्ने होइन। फिक्स कस्ट यो भयो होइन, फिक्स कस्ट हेर्ने होइन। ए र अब ए र सीमा कुन फिक्स कस्ट कम छ? 1500, त्यसैले यो 15,000, त्यसैले मैले ए लिएँ। अब फिक्स कस्ट होइन, यो हाम्रो के इन्डिफरेन्स पोइन्टभन्दा बढी हाम्रो भेरिएबल कस्ट हुने। अनि त्यसपछि ए र सीमा कसको भेरिएबल कस्ट कम छ? सीको कम छ, त्यसैले यहाँ मैले सी लेखेँ। त्यस्तै गरेर यो पनि भयो होइन। अब म यो इन्टरप्रिटेसन हल्का पढेर सुनाउँछु, पढेर आउँछु। बिलो 300 ए, अभियसली ए नै लिने। अनि at 300 indifference both जुन लिए पनि हुन्छ, ए र बी जुन लिए पनि हुन्छ। अब above 3000 but below, above 3000 but below 800, यो अलिकति ट्रिकी छ है। Below above 3000, above 3000 भनेको ए र बीमा जुन लिँदा पनि भयो होइन, तर below 8000, below 8000 भनेछ, बिलो 8000 यो र यो बिचमा, यो र यो बिचमा कुन राम्रो भनेछ? अनि यसमा बी हो, बी राम्रो भनेछ। किन? किनकि हामीले यो बी भनेको योमा कम्पेयर गरेर बी राम्रो भनेको होइन, यो होइन, यो र यो कम्पेयर गरेर मात्र बी राम्रो भनेको, ए र सीमा बी राम्रो भनेको होइन। ए र सीको त कुरै भएको छैन, ए र सीको त कुरा, ए र सीमा कम्पेयर गरेर बी राम्रो भन्न खोजेको होइन होइन। ए र बीमा दुवै पनि अप्सन हुनसक्छ, तर कुन राम्रो भन्दाखेरि चाहिँ अबभ 3000 भनेको छ। अबभ 3000 इन्डिफरेन्स पोइन्ट भनेको के हेर्नु पऱ्यो? हाम्रो भेरिएबल कस्ट हेर्नु पऱ्यो। ए र बी र सीमा कसको भेरिएबल कस्ट, बी र सीमा कसको भेरिएबल कस्ट कम छ? बीको, त्यसैले मैले बी छान्नु पऱ्यो होइन। तर बिलो 3000 भने, बिलो 8000 भनेको छ। बिलो 8000 thousand in IP भनेको के हो? बिलो 8000 आइपी भनेको के हो होइन? Below 80, below 80, below 80, eight 80 के हो? 800 केसेस, बिलो 800 केसेस के हो? बिलो 800 केसेस के हो? बिलो 800 केसेस भन्यो भने फिक्स कस्ट हेर्नु पऱ्यो। फिक्स कस्ट छ होइन, फिक्स कस्ट हेर्नु पऱ्यो, फिक्स कस्ट हेर्नु पऱ्यो। अब ए र सीको फिक्स कस्ट कुन कम छ त्यो लिनु पऱ्यो, बी लिनु पऱ्यो। भनेपछि दुवै केसेसमा बी नै लिनु पऱ्यो, बी राम्रो, बी यहाँ लेखेँ मैले। अनि त्यसपछि एट यो जुन लिँदा पनि भयो, अब सी लियो। त्यति नै हो इन्डिफरेन्स पोइन्ट, इन्डिफरेन्स पोइन्ट।